सबै सबै गोर्खा हिलवासीहरूलाई हामी दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट सादर नमस्कार गर्न माग्छौँ। सर्वप्रथम आज हाम्रो डिजास्टर म्यानेजमेन्ट कमिटीको गठन पश्चात अहिलेसम्म के कति काम हामीले गर्न सक्यौँ, अनि कति काम पेन्डिङहरू छ, अनि कति काम अगाडि बढाउन सक्यौँ हामीले, अनि कहाँ कहाँ हामीले तपाईँको भिजिटहरू गऱ्यौँ, परिभ्रमण, यो जति पनि डिजास्टरमा परेको हाम्रो गरिब दुःखी जनताहरूलाई सहयोग पुर्याउन हेतु हामी जति पनि स्थलगत परिभ्रमण गऱ्यौँ, त्यसको रिपोर्टिङ साथसाथै आजको हाम्रो मुख्य एजेन्डामा दुईवटा एजेन्डा विषयमाथि हामीले हाम्रो कमिटी बसेर पूर्ण रूपले चर्चा परिचर्चा गर्नमा हामी सक्षम भयौँ। र 1 नम्बर एजेन्डामा हामीले चर्चा गऱ्यौँ पैसा रुपियाँ विषय लिएर, हिसाब किताबको फाटबारी भन्छ, त्यसको हामीले इन्टायर हाम्रो मेम्बर्सहरूलाई हिसाब दिनुपर्ने, त्यसको फाटबारी जानकारी दिनुपर्ने र त्यो हिसाब किताब चाहिँ दिनुपर्ने कारण चाहिँ के थियो भन्दा हामीले हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो एमपी साहब जो राजु बिष्टज्यूले डिजास्टरमा परेका पहिरो पीडित भन्नाले जो पनि पहिरोमा परेर चोटपटक लागेका अनि मेडिकल ट्रिटमेन्ट गर्नु नसक्ने अवस्थामा भएका ती गरिब गुरुबाहरूलाई सेवा गर्न हेतु उहाँले 1 लाख रुपियाँ दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीलाई 23 जुलाई 2019को दिन उहाँले हामीलाई दिनुभएको थियो। अनि यो पैसा चाहिँ उहाँले आफ्नो स्यालेरीबाट दिएको पैसा हो। त यो पैसाको 1 रुपियाँको पनि तपाईँको सही ढङ्गमा सही ठाउँमा सदुपयोग भएको हुनुपर्छ भन्ने खातिर हामीमाथि डिजास्टर म्यानेजमेन्ट कमिटीको सम्पूर्ण सदस्यहरूलाई उहाँले पूर्ण विश्वास गरेर दिएको कारणले गर्दा यसको हिसाब किताब पनि सही प्रकारले राखिदिनु पर्ने हाम्रो उत्तरदायित्व र जिम्मेवारी थियो। र त्यो जिम्मेवारीलाई हामीले सहृदय स्वीकारेर आज हामीले जति पनि खर्च भएको छ आजसम्म, त्यो विषयमाथि चाहिँ हाम्रो सम्पूर्ण कमिटीको मेम्बर्सहरूलाई हामीले जनाउन हामी आज सफल भएका छौँ। र अहिलेसम्म हामीले राम्रो राम्रो काम चाहिँ के गर्न सक्यौँ भन्दा तपाईँको यो 1 लाखबाट चाहिँ सर्वप्रथम एकजना सोमकमान निवासी हुनुहुन्छ, 1 नम्बर सोमकमानको, उहाँ नित्यन राई हुनुहुन्छ। उहाँको धर्मपत्नी सिकिस्त अवस्थामा तुरन्तै अपरेसन गर्नुपर्ने अवस्था भएको कारणले गर्दा उहाँको ट्रिटमेन्ट धरानमा गर्नुपर्ने भएकोले गर्दा उहाँलाई तुरन्तै पैसा चाहिएको खण्डमा त्यसमा हामी डिजास्टर म्यानेजमेन्ट कमिटीले उहाँलाई आर्थिक सहयोग स्वरूप 4000 रुपियाँ हामीले उहाँलाई सहयोग पुर्याउन सक्यौँ। हामीले त्यो एउटा राम्रो एउटा पहल भएको छ। अर्को यो थन्डरबोल्ट भन्छ तपाईँको, चट्याङमा परेर घर बिजुली तपाईँको सबै तपाईँको सर्किट तपाईँको उस भएर तपाईँको घर अलिकति बिगारेको थियो र घरको परिवारलाई पनि त्यसले निकै असर गरेको थियो र त्यो घरको पनि आर्थिक अवस्था अति नै शोचनीय थियो र त्यो थन्डरबोल्ट पनि एउटा डिजास्टरमै आउँछ। त उहाँलाई पनि हामीले सहयोग स्वरूप 5000 रुपियाँ हामीले कमिटीले हामीले गएर उहाँलाई सहयोग पुर्याउन सक्यौँ।
नाम भनिदिनुहोस् न।
उहाँको नाम सम्झना राई, मालीधुरा तकभरको उहाँ हुनुहुन्छ। त्यसरी नै तपाईँको अर्को ठुलो काम हामीले के गर्न सक्यौँ भन्दा जो रङ्गली रङ्गलेटमा जिम्बाधुरा निवासी बुद्ध तामाङको एउटा फायर एक्सिडेन्टमा घर पूर्ण रूपले तपाईँको जलेको थियो।
खरानीको ताल भएको थियो। र त्यस्तो अवस्थामा सम्बन्धित विभागहरूबाट कोही पनि नपुगेको, सिर्फ पञ्चायतबाट पञ्चायत सेक्रेटरी मात्रै पुगेर जायजा लिएको, त्यहाँदेखि उता उपरान्त उहाँले पाउनुपर्ने जुन तपाईँको रिलिफहरू चाहिँ पाउनु सकेको थिएन। त्यस्तो स्थितिमा हामीलाई टिस्टा भ्यालीको तपाईँको हाम्रो डिजास्टर म्यानेजमेन्ट कमिटीको सदस्य सुदेश राईज्यूले हामीलाई खबर गर्नुभयो र उहाँले दिनुभएको खबरलाई ध्यानमा राखेर हामी उक्त क्षेत्रमा हामी स्थलगत परिभ्रमणको लागि हामी निस्क्यौँ। र उक्त जग्गामा म लगायत किशोर गुरुङ, वीरेन लामा अनि हाम्रो शान्त कुमार लामा अनि हाम्रो भाइहरू हुनुहुन्थ्यो। र हामी स्थलगत भ्रमण गर्दा साँच्चै नै घर खरानी भइसकेको हामीले पायौँ। र यस्तो स्थितिमा उक्त जिम्बाधुरा क्षेत्रका समाजसित हामीले बसेर चर्चा परिचर्चा गऱ्यौँ र समाज मार्फत हामीले उक्त पीडित परिवारलाई 10,000 रुपियाँको सहयोग हामीले गर्न सक्यौँ। यो एउटा ह्युमेनिटी ग्राउन्डमा हामीले दिएको एउटा सहयोग हो। र यस्तै प्रकारको सहयोग दिएको कारणले गर्दाखेरि अहिलेसम्म हामीले टोटल 1 लाखबाट अझै पनि हामीले केही एउटा रकम हामीले बचाएका छौँ। 67,886 रुपिस चाहिँ अझै पनि तपाईँको हाम्रोमा क्यास इन ह्यान्ड हातमा हामीले बचाएका छौँ। अनि यो जुन पैसा हामी कसलाई चाहिँ दिनु भन्ने विषयमाथि हामीलाई राजु बिष्ट जो हाम्रो एउटा सांसद हुनुहुन्छ, उहाँले पनि हामीलाई एउटा ठोस गाइडलाइन दिनुभएको थियो। अनि हाम्रो मन घिसिङज्यू, उहाँले पनि हामीलाई यो विषयमाथि एउटा गाइडलाइन तयार गरिदिनु भएको थियो। र निरज जिम्बाज्यू जो हाम्रो एमएलए हुनुहुन्छ, उहाँले पनि हामीलाई यसको विषयमाथि एउटा गाइडलाइन दिनुभएको थियो। र त्यही गाइडलाइन अन्तर्गत आएर नै हामीले यी पहिरो पीडित र अग्नि पीडितहरूलाई तपाईँको हामीले यो प्रकारको अनि टु सम एक्सटेन्ट हो, आज दिनमा नेचुरल तपाईँको बिमार भएको जति पनि छ, उहाँहरूलाई तपाईँको यो पैसाले सहयोग पुर्याउने भन्ने थिएन। तर आर्थिक अवस्था अति नै खराब भएको, जसको बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ भन्ने अवस्था, बिपिएल भनिन्छ तपाईँको बिलो पोभर्टी लाइनको कोही पनि मान्छे तपाईँको एज ए बिमारको चपेटमा परेर दबाई पानी गर्नु नसक्ने अवस्थामा छ भने चाहिँ यस्तोमा चाहिँ हामीले कन्सिडर गर्ने भन्ने थियो।